राख्छु। के भुटेको तिमीले यो?
बाहिर गएर गफ गर न जाऊ।
अह नो वे, एउटा मलाई रेसिपी ठिक्क चाहिरहेको थियो। तिमीले यो के भुटेको? अदुवा र लसुन हो? यो निकाल्नुपर्छ कि?
निकाल्ने।
ए हो, कस्तो नौलो खालको रेसिपी यार।
होइन, जिस्काएको हो कि साँच्चीकै भनेको यस्तो?
कसम, यहाँ मास्टर सेफ चाहिँ यहीँ छ। सनक सनक परिरहेको छ, उसको नाम सनक कुमारी मास्टर सेफ हो। यहाँ हामी एकदम मोमो खाइरहेका छौँ शारदाको घर। ओ my God, यो मोमो त पाके जस्तो छ, हेर्नुहोस् त है। यहाँ पनि यो चाहिँ भर्खर भर्खरै बसाएको।
पाक्यो पाक्यो। यो आगो सानो गर्नुपर्छ एकछिन, मलाई आउँदैन कि। तिमीले यो अदुवा लसुन भुटेर निकालेको। निकाल निकाल।
ग्यास अन गर्दै।
सुरुमा चाहिँ ज्वानो र मेथी पड्काएकी थिएँ अरे। ल अब लभ your on किन राखेको छ?
टट्टटट्ट लाएर।
मासुको नि मसिनो मसिनो पिस गर्यो क्या हो?
मसिनो। यो ठुलो गऱ्यो भने त फेरि करी भइहाल्यो नि त। यो त भुटुवा हो नि त, भुटुवा बस्तीसँग खाने भुटुवा क्या। त्यही भएर यो मसिनो गऱ्यो।
यो चाहिँ डोमसँग खाने भुटुवा अरे।
तिम्रो त्यो के त्यो पेमो ग्राम कि के खायो कस्तो रहेछ? कहाँ खानु भ्याउनु? फ्रिजमा बसिरहेछ, बिग्रिन्छ कहिले? हँ? जिन टनिक खै छैन अहिले। त्यो डाइरेक्ट एसएमएस गर्ने हो कि वाट्सएप गर्ने? मलाई थाहा छैन, मैले कहिले पनि सामान मगाउँदिनँ। नर्मली वाट्सएप गर्छ। अब यो भुट्दै छोप्दै भुट्दै गर्ने रातो हुने गरी। धेरै छोप्नु हुन्न, फेरि ब्ल्याक पर्छ नि कुखुरा मासु त।
चलाउँदै भुट्दै यसको पानी सुकुन्जेलसम्म चाहिँ मजाले नछोप्ने है।
ब्रोइलर भएर।
ए हो।
यो रेसिपी बनाएको दिन चाहिँ शारदाले हामी सिङ्गापुरे टोलीलाई उसको घरमा मोमो खानु बोलाएको थियो। अनि उसलाई चाहिँ बेसरी मान्छेलाई खुलाउनु पर्छ, मोमो मात्र नभएर एउटा सिँगे कुखुरा चाहिँ डोमसँग खाने भनेर उसले मसिनो काटेर रोजी आलेको स्टाइलमा बनाउनु लगाएको। अनि मैले चाहिँ किचनबाट खिचेँ। अनि यो चाहिँ उसको लिभिङ रुम पनि खिचिदिएको। क्या दामी उसले लिभिङ रुम सजाएर राख्छ क्या, यिनीहरूलाई बेसरी घर सजाउनु आउँछ। हेर्नुहोस् त दामी दिएछ है। अब फेरि हामी चाहिँ ब्याक टु रेसिपीमा गयौँ।
उदयपुरैको।
टिकटक बनाउने सल्लाह हुँदैछ यो पनि।
त्यही त उसको माइत र हाम्रो
टिमुर पनि लाउनु पर्दो रहेछ। यस्तो आलु पाँडे सेफ छ उसले के त अनि बिर्सेर बिर्सेर भर्खर बोलाएर देखाउँदै। भुटेको भुटै छ है मासु चाहिँ, पानी सबै सुक्नुपर्छ रे, खोइ कहिले सुक्छ।
होला।
बेसार लायो, एउटा चिकन क्युब लगाइदियो।
उसले चाहिँ केही पनि नलाइकन भुटेको भुटै गरेको थियो। अनि अलिकति मासुमा आउने पानी सुकेपछि चाहिँ बेसार अनि नुन लाएर फेरि मजाले चलाउँदैछ कि। खासै धेरै छोपिराख्नु पनि हुँदैन कि, किनभने यो चाहिँ ब्रोइलर कुखुराको हो नि त। सो अब फेरि कि चलाएको चलाएकै गर्दैछ उसले, सुक्खा बनाउन कोसिस गरिरहेछ।
छैन होला।
यस्तो आलु पाँडे सेफ छ क्या, धन्न मासु भएर मात्रै मिठो भएको यो। अब उसले चाहिँ यतिखेर लाउँदैछ दाईको आफ्नै बारीमा फलेको खगेन दाइले खोर्सानी फलाउनु भएको छ, जिरे खोर्सानी लाएर अब एकछिन भुट्छ होला, के गर्छ गर्छ। धन्नै मासु भएर मात्रै मिठो भएको रोजिहालेँ तिम्रो रेसिपी। ल अब के के लाउँछ हेर्दै जाऊँ।
बिस्तारै है।
चिल्ली पाउडर लगाई अब हेर्दै जानु होला। जतिखेर जे मन लाग्यो त्यो लाउने।
जिराको धुलो, उ त्यो मिट मसला हालिदेऊ के बरु।
अलिअलि जिराको धुलो। अनि यो प्याजको सेप देखेर नतर्सिनु ल, यो मोमोमा त्यो चपरमा लाउनुलाई काटेर उब्रेको प्याज हो कि।
मोमोमा लाउने प्याज थियो नि त,
खासमा सेफले कुन सेपको काटेर लाउँछ त्यो चाहिँ थाहा भएन।
प्याज लाएर मजाले चलाउने।
अनि लाएर मजाले चलाएँ, प्याज लाएर पकाउँदैछौँ। त्यस पछाडि सेफले लाउनु भयो अघि कुटेको टिमुर, टिमुर मजाले नै लाछ है।
अब चाहिँ हामी कुटेको टिमुर मजाले लसुन र अदुवाको टुक्रा।
अनि त्यो फर्स्टमा भुटेर निकालेको थियो नि अदुवा लसुनको टुक्रा लायो। अनि त्यस पछाडि कराउँदै बाँध्दै हामी चाहिँ उहिल्यैदेखिको दोस्ती हो नि त।
यस्तो मिठो बास्ना आएछ टिमुरको।
त्यही हो साथीभाइ भएपछि मनले खाएर बाँध्दै जुत्दै झगडा गर्दै अनि हामी चाहिँ पकाउँदैछौँ, गफ पनि हान्दैछौँ।
तर
उता मोमो पनि पाक्दैछ, एक राउन्ड मोमो पनि खाइसकियो।
फिनेल होइन हौ, फनेल फनेल। सुन न, यो त आज चाहिँ त्यस्तो मिठो हुँदैन मान्छे जति मिठो पकायो किन भन त, मोमो यति यति धेरै धेरै खाएको छ आज, अनि कहाँबाट त्यस्तो मिठो बास्ना आउने। तर नुन चाख त, ल नुन चाख।
हुन्छ के?
अमिलो लगाइदियो अब त भयो, मिठो भएछ।
मिठो भएछ, अमिलो लगाइदिनुपर्छ।
हो, अब त पाहुना हुँदा त यस्तो पो गर्नुपर्ने रहेछ त, कस्तो मिठो। कहाँ भुइँमा खिचिरहेको रहेछु। आधी कागती लगाएँ निचोरेर। कसले लाउने भयो कागती त है?
यहाँ हामी गफको धुनमा चाहिँ फेरि कागतीको रस लगाएको, फेरि तपाईँहरूले आँखा नदेख्नु होला नि गफ सुनेर, कागतीको रस पनि लाउँदैछ।
त्यो साह्रो अमिलो भइजाला फेरि।
असाध्यै धेरै नलाउने, किनभने यो अचार जस्तो होइन नि त, यो चाहिँ भुटुवा जस्तो बनाएको हो, त्यसले गर्दा ठिक्कले लाएर मजाले चलाएर पकाउने।
ए चाहिँदैन, यस्तो बोल्ने मान्छे त धनियाँ मुला त उसले त कति मजाले छिनार लायो लायो। Master chef.
धनियाँ मुला।
Master chef. ल हात दिएर यहाँबाट चलाउ त, म भिडियो खिच्छु। ल एकदम कडा खालको टिमुर छ के, टिमुर पनि धेरै पुरानो भयो भने थाहा छ कस्तो हराउँदै जान्छ नि बास्नाहरू।
अँ, त्यसको बास्ना हराउँछ।
पारा अलि तातो पानी थपेर खाऊ है। हो
Wow, looks yummy yummy.
अब चट्ट पाकेपछि हामी चाहिँ घरपति आमैको बोलहरू छान्दैछौँ, कुन चाहिँ बोलमा राख्ने भनेर। भाँडाकुँडाको कलेक्सन धेरै छ, यो चाहिँ एउटा कर्नरको मात्रै हो। यति मध्येबाट छानेर हामीले बोट सेपकोमा हाल्दैछौँ क्या।
ल यहाँ मास्टर सेफले पोट उसमा पस्किँदै हुनुहुन्छ।
हेर्नुहोस् है यहाँ चट्ट लाएर गफ गर्दै।
तपाईँहरूलाई पनि यस्तै खालको सजिलो मिठो झरिलो रसिलो सेफ जस्तै जुसिलो चिकन बनाउन मन लागे,
मार्ने त यही राख्ने पर्यो, यो आइमेले मलाई मार।
त्यस्तो चिकन बनाउनु मन पर्यो, यो रेसिपी फलो गर्नु होला गाइज।
एउटा पात यहाँ छ, पखाइदिनु सब लगाइदिने।
चाखेको एउटा मिठो भयो। ल हेर, यस्तो सजिलो जुसिलो रेसिपीको भिडियो खिचेको छु है मैले। हामी कहाँ बस्ने अरे?
चाइनिज प्लस एउटा ल्याइदेऊ ल।
ए ल फेरि अझै एउटा चाख्नु ल। अहिले त कसको चाखेँ मिठो भएर।
यो त खगेन्द्रलाई राखिदिउँ न त हौ बिचरा।
अँ अब म त यो बोल्दा बोल्दै एन्डिङ गरिदिन्छु ल। यो चाहिँ हामीले डोमसँग खानु बोलाएको थियो ल हो, अनि हामीले त खाइसक्यो, एक बोल खाएर बटुका यहाँ मुनि लुकाएको छौँ। तपाईँहरू पनि यस्तो सजिलो रेसिपी बनाएर खानु ल, कति मिठो हुँदो रहेछ डोमसँग।
के होला त बत्ती बाल्न?
ल मान्छेको त नखिचौँ है।
यो।